दाइ, कानभित्रै छिर्नु खोज्छ
छैन।
आमामामा, आँखामै आयो। आत्ता। अनि राईहरूको घरमा चाहिँ यस्तो अस्त्र हुन्छ है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अस्त्र। अनि यहाँ पनि छ अस्त्र। साथीहरू, म चाहिँ दमक गइरहेको, दमक बजार गइरहेको किन भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ यहाँनिर कानमा छेड्न मन लागिरहेछ, त्यही भएर म चाहिँ गएको दिदी र भदैनीसँग। पहिला पनि छेडेको थिएँ नि त मैले यहाँनिर, अनि छेडेको थिएँ, कस्तो यो बुच्चेको थियो। अनि फेरि अब चाहिँ छेड्न आँटेको, कस्तो हुन्छ ठुलो भएर कान छेड्दा। ठिक्कमा छेडिदिनु ल अङ्कल, भदैनीको कान।
यति छोड्यो त हेर्नु है, अहिले डोला ठाउँ छोडेँ मैले।
अँ, त्यही छेडिदिनु न। दुःख केही छैन छोरो, हुन्छ हुन्छ। यति त केही पनि होइन नि। कति ठुलो टप हुँदो रहेछ नि त यो त है। रातो भयो कान यसको। छोडिदिनु अङ्कल, त म अहिले लगाइदिन्छु कि, छेडी चाहिँ दिनु न।
लगाइदिइहालौँ नि।
अङ्कलको साह्रै हात काम जस्तो लाग्छ। ए। अँ, ठिक्क भएन न। छेडौँ कि नछेडौँ पो भयो त हौ कान त म त। यहाँ छेडिदिउँ भनेको। शीत। केही छैन छोरो, केही छैन, केही छैन। सकिहाल्यो, सकियो, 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 सकियो। भइगयो त, अब मेरो पालो रुने। स्याड भएको हो छोरो। मेरो पनि छेड्नु पर्नेछ हौ अङ्कल यहाँनिर। यस्तोमा क्या, यहाँ लगाइदिनु त अङ्कल, यहाँनिर टिक लगाइदिनु त, म हेर्छु।
यसले त भ्याउँछ क्या त हौ, यसले फेरि।
भ्याउँछ अङ्कल, पहिला पनि छेडेको हो क्या। धुवै निस्किनु खोज्छ नि कानबाट। भ्याउँदैन अङ्कल?
भ्याउँछ।
पहिला मैले यस्तैबाट छेडेको थिएँ नि त, लगाइदिनु त चिन्ह।
त्यो गर्नु हो भने त।
खै म हेर्छु अङ्कल, यहाँ लगाइदिनु। ऐनामा हेर्छु ल एकपल्ट। कतिकोमा चिन्ह लगाइदिनु अङ्कल। अँ, यहीँ अङ्कल। ओ my God, न एकछिन त अब यहाँ म मेरो यहाँ कानको अवस्था। मजाले भिडियो। यहाँ मेरो रियाक्सन कस्तो हुन्छ। ओ my God, छोरो, छोरो, अब मेरो रुने पालो आउन आँट।
छोरो हाँस्दैछ अहिले मम्मीको देखेर।
भयो अङ्कल, मलाई भन्नु है छेड्नुभन्दा
ए, ल, ल, ल।
अनि औँठीको साइज नापेर पठाउनु नि। साइली।
कस्तो भेटेन हौ यो त।
भेटेन अङ्कल, छोडिदिनु एकछिन, एकछिनै।
यहाँ जोडिनु पर्ने, यहाँ जोडिएन क्या दुलोले गर्दाखेरि।
ए हो अङ्कल।
होस् ल हौ त।
भएन अङ्कल।
अर्कोतिर गयो भने के गर्नु फेरि?
तनाव हुन्छ। ए, ऊ छुएन यसले?
यहाँ छुनुपर्छ क्या अलिकति।
किन छुएन अङ्कल?
यहाँ छुएन, यहाँ भित्रपट्टि यो परै घुसार्नु पर्यो फेरि, अनि यो कानबाट के गर्नु फेरि?
होइन, होस्, बिग्रिन्छ भने त होस्।
होस् न, होस्।
कान छेड्न आँटेको यहाँनिर मैले अब फाइनली अर्को दोकानमा। पहिला पनि छेड्नु चाहिँ छेडेको कि, हेर्नु त मेरो यो उयो के भन्छ, यहाँनिर उयो छ नि, मार्क गर्नुभएको छ, हेर्नु, ठिकै छ मार्क। ए, डर लाग्यो, डर लाग्यो हौ।
के उयो?
दाइ, मिस्टेक चाहिँ एउटै नहोस् है, म फेरि बेहोस हुन्छु नि। छेडिदिउँ दिदी लु। भयो, म हेरौँ एकपल्ट।
ठिकै छ त।
डर डर लाग्यो यार।
रुन्छ सोही, रुन्छ होला हौ यो केटी।
दाइ, कानभित्रै छिर्नु खोज्छ।
छैन, छैन।
दुखेन यार, एक्सपेक्टेसन जति भएन।
ए हो।
अलिक
छेडिदिनुलाई।
काँडाले जति चाहिँ
हेर्नु त मेरो कान कतिको रातो भयो।
रातो भएको छैन? छेडे कान।
ला केही भएन त नि।
अँ त्यस्तो धेरै केही भएन, उसो कस्तो दुख्छ सोचिरहेको थिएँ।
म त त्यो मार्क पो गर्दै गरेको होला भन्दै थिएँ।
ए होइन,
ल ल,
मैले पहिल्यै दुईपल्ट छेडेको थिएँ क्या।
त्यही भएर नदुखेको हो कि?
होइन
होइन
ए अनि त्यहाँ चाहिँ पुरा छेड्नु हुँदो रहेछ।
दुख्छ नि अभि।
सुनै लगाउन सक्ने त त्यो हो छेड्दा त।
घुमाउनु क्या।
के ला ए यो यो यो
होइन अहिले त ठिक छ कि, घुमाउनु छिट्टो निक्ल्यो
एक दुई दिनमा मेरो पनि छेडिदिनु त ल।
भोलि त्यहीँ छेड्ने
छेड्नु दिएँ नम्बर। रातो भएन कान।
खै नानी हेरौँ त यतापट्टि कस्तो छ। हो यत्तिकै ठाउँमा ल।
राम्रो देखियो क्या, पछि टप लाउँदा चाहिँ राम्रो देखिन्छ।
ल अब यहाँनिर चाहिँ म पछि पैसा कमाएर डायमन्डको टप लगाइदिन्छु। छेडे यता दिदीको पनि हुन ठिक्कमा लगाइदिनु भयो। त्यो छेउमा छेडो भने उयो हुन्छ क्या, के पो लोती उठ्छ है, खै के हुन्छ क्या।
तपाईँको ठ्याक्क सेन्टरमा।
सेन्टरमा भएको छ नानी?
अँ राम्रो भएको छ, यतिकोमै छेड्ने हो,
डर लाग्यो।
नडराउनु न। त्यति दुख्दैन एक्सपेक्टेसन गरेको जति चाहिँ। दुख्यो दिदी?
हो दुःख मलाई त।
ए हो र।
कता हानिदिनु भयो भाइ?
साथीहरू म चाहिँ बजार गएर पनि आइसकेँ। यहाँनिर कान छेडेर यस्तरी आइसकेँ क्या, हिरोनी पल्टेर अरे क्या, सरी त्यस्तो होइन। अनि कान छेडेर पनि आइसकेँ बजारदेखि घर। अनि यहाँनिर हामी चाहिँ माछा तार्दैछौँ मम्मीसँग। जाडो छ नि त अहिले, अनि त्यही भएर आज माछा खान मन लागेर माछा तारेको। 300 रुपियाँको माछा हो यो चाहिँ। अनि अब यहाँनिर माछा तार्ने, अनि रस चाहिँ उता किचनमै बनाउँछौँ। यो चाहिँ हाम्रो माङचुला, राईहरूको माङचुला हो। साथीहरू कस्तो राम्रो देखिन्छ हौ भिडियो यहाँबाट खिचेको कि मैले, कस्तो राम्रो देखिन्थ्यो हौ। कस्तो राम्रो देखेको मम्मी त्यहीँ बस्ने, कस्तो राम्रो देखिन्छ यहाँदेखि।
मान्छे लम्बा राम्रो देखिँदैन।
होइन राम्रो देखिँदैछ। अब होइन साथीहरू म खाएको पनि देखाउँछु ल तपाईँहरूलाई। यसको रस एकदम धेरै जाडो छ नि त, अनि जाडोमा चाहिँ यो रस खानु मिठो हुन्छ। यहाँ चाहिँ झ्याल हुनुपर्ने हो क्या मम्मी नि, यता देब्रेपट्टि भन्दा। यो ढोका थुन्नु बित्तिकै आँखा सब पोल्छ क्या साथीहरू। अनि राईहरूको घरमा चाहिँ यस्तो अस्त्र हुन्छ है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अस्त्र। अनि यहाँ पनि छ अस्त्र। ए मैले यहाँ अस्ति उयो राखेको थिएँ, यहाँ के के राखेको थिएँ छैन रहेछ। राईहरूको घरको आमामा यहाँ त मम्मी उयो भएछ त, आँखा बोलो देखो खोल्नु उयो भएछ त मामु, माकुरै लागेछ त नि यसमा त नि, यता त नि यहाँ खासै आइँदैन। अनि त्यही भएर बिजोक छ हौ, यहाँ सफा गर्नुपर्ने, भोलि चाहिँ सफा गर्नुपर्छ सबै। उफ आँखा पोलो, आँखा पोलो, त मेरो आँखामा चाहिँ आँसु आयो जस्तो छ, आँसु आयो जस्तो छ आँखा पोलेर। मम्मी कालो न कालो भयो त यो त, उयो त
कालो हुन्छ, रातो हुन्छ त। तारेको माछा कालो हुन्छ।
पिरो बनाऊ है मम्मी। यो कराई चाहिँ कहिले यहाँ ल्याउनु भएको? पर खोज्दा खोज्दा। यो चाहिँ म जन्मिनुभन्दा अगाडिको कराई हो साथीहरू।
सबै कालो माछा मेरो।
यो चाहिँ यसको पछाडि कालो त लाग्दैन होला, ग्यासमै पकाउँछौँ। यो पहिलानिर चुल्हामा पकाएर हो क्या साथीहरू, यो चाहिँ कालो भएको यस्तो होइन म्याम? कान लास्टै मैले पहिला दुईपल्ट छेडेको थिएँ कान, अनि पहिला छेड्दाखेरि कस्तो दुखेको थियो क्या, त्यो छेडिसकेपछि पछिसम्म कति धेरै दुखेको थियो नि, मैले बुझाइदिएको थिएँ। अब यसपालि चाहिँ कस्तो हुन्छ बुझाउनु पऱ्यो भने त म त टेन्सन हुन्छ कतिपल्ट छेड्नु होइन आमा?
कतिको ढिलो अनि गर्दै गर्दै गर्नु।
होइन आमा, त्यही त आमा। मैले अघि त्यो ज्वेलरी सप हुँदैन त्यस्तोमा जब सोधेको कि अस्ति भर्खरसम्म थियो अरे, फेरि आयो अरे यार। मलाई नि कस्तो जब गर्नु मन लागिरहेछ, लास्टै जबको खाँचो छ साथीहरू, म त के गर्नु हौ।
के हो ज्वेलरी सप भनेको?
त्यो मम्मी उयोहरू बेच्दैन टपहरू, अनि टप अनि त्यो फेक उयोहरू पाउँछ नि, के भन्छ त्यो फेक के भन्छ हौ अर्नामेन्टहरू के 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 केहरू क्या, त्यो सुनको टाइपको हुँदैन यस्तो घाँटीतिर लाउने त्यस्तो क्या, फेकवाला रियलवाला ज्वेलरी सप हुँदैन, त्यो गणेश ज्वेलर हुन्छ नि त्यस्तो टाइपको होइन क्या, त्यो उयो खालको क्या, त्यो बजारे टाइपको क्या, त्यस्तोमा सोधेको अस्ति भर्खर आएको थियो अरे। पुरै फ्रेसरहरूलाई पनि राख्दो रहेछ नि त।
कस्तो प्रेसर?
फ्रेसर भनेको चाहिँ नजानेको नयाँ, केही पनि गरेको छुइनँ अहिलेसम्म, केही कुराको एक्सपिरियन्स छैन मलाई त्यस्तो जबको चाहिँ अहिलेसम्म। घरको काम बाहेक, घरको काम अनि मलाई बाहिरको काम आउने भनेको बाइक कुदाउन आउँछ, स्कुटर कुदाउन आउँछ, अनि गाडी पनि कुदाउन आउँछ हल्का हल्का, त्यति हो।
होइन मामु? त्यति मात्रै आउँछ जिन्दगीमा। त्यस्तो पाराले त अब के गर्नु, जब दिँदैन। सेल्समा काम गर्छु भन्दा पनि जब पाउँदैन हौ म त, के गर्नु हौ। म पनि भयो निकाल्नु न हौ, यो त डढ्नु आँटिसक्यो।
अलिक उ भयो राम्रो हुन्छ नि त नि। जस्तो
पाकेकै राम्रो त हुन्छ कि, तर पनि धेरै कालै भएछ कस्तो लागिरहेको मलाई।
पाक्नु पर्यो नि।
दमक बजारमा चाहिँ जब यसो तपाईँहरूले पनि देख्नुभयो भने चाहिँ, सुन्नुभयो भने चाहिँ यसो मलाई कन्ट्याक्ट गराइदिनु ल, जब गर्छु म। साह्रै यहाँ बेरोजगार भएर बाँच्नु गाह्रो भयो एकदम जिन्दगीको गोरेटोमा, त्यही भएर जब चाहिँ गर्नै पर्ने हुन्छ। माछा चाहिँ डढेकै जत्तिकै बनाइसक्नु भयो मामुले। यो देखेर चाहिँ क्या मामु, यो छैन यो कराईको तेल, यो देखेर चाहिँ कस्तो डढेको जस्तो।
यस्तै त हुन्छ त माछाको तारेको तेल।
हाम्रो चाहिँ फेरि यस्तो खराउनुहुन्छ नि मम्मीले, यति खराउनुहुन्छ नि सबै कालै बनाइदिनुहुन्छ क्या। त्यो चाहिँ टाउको होला है उब्रेको मम्मी। मुझे जो हुआ है, यो सबै सफा गर्ने बेला भएछ कति फोहोर, आमामामामा, यहाँ सबै उयो उयो छ क्या, खरानी खरानी। यहाँनिर यसमा हल्का उयो लाउनु पर्थ्यो क्या, बेसार नुनहरू लाउनु पर्थ्यो, मम्मीले केही लाउनु भएन रहेछ। त्यो निकाल्नु यता।
भोलिदेखि
ओके, यो कराई चाहिँ किन यहाँ मम्मी?
ऊ बेला त
आँखा आँखा पोला फेरि
केटा हामी ल।
हुन्छ हौ, यसमा पनि सजिलै भएको छ, त्यहाँ भुइँमा बस्नु भन्नु। ओ धुवाले धुवाले मुझे जो आमामामा आँखामै आयो। आथा यहाँ हेर अनुहारमै
पोल्छ लु त जा। आँखा र गेडामा पस्यो भने
यस्तो घिनलाग्दो अनुहारमा त्यही माथि अझै तेलको दाग बस्छ भने त म त बिहोस हुन्छु त हौ।
साह्रो तेलको उफ्रिन्छ। अझै मलाई त्यो कुखुरा खुट्टा चाहिँ मन पर्दैन।
म त मनपर्छ कुखुराको खुट्टा नि। म त एकपल्ट धेरै खाएर झन्डै भोमिट गरेको थिएँ कुखुराको खुट्टा
खानु पनि घिन लाग्छ, खानु पनि घिन लाग्छ।
खाँदा खाँदा कुखुराको खुट्टा। साथीहरू हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कुखुराको खुट्टा? कुखुराको खुट्टा सिसी चढाउनु, यसरी चढाउनु पर्छ माङचुलामा साथीहरू। के के बनाइसकेपछि
बाजे बराजुलाई दिनु पर्दैन।
हाम्रो जिजु बाजे, जिजु कोपा, जिजु कोमालाई
अझै खरेन।
यो अझै खरेन
कालो कालो भयो, छुरम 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 भयो नि त।
हुन्छ हौ यतिको हड्डी चाहिँ कसले खान्छ?
छाराम छुरम हुन्छ क्या तेलमा त।
हामी त ठिक्क खान्छौँ, धेरै उयो गर्दैनौँ। तर माछा त मम्मी खोलाकै मिठो हुन्छ नि, खोलाको जतिको मिठो माछा हुँदैन क्या। साथीहरू हाम्रो चाहिँ माछाको झोल रेडी भयो। अब भातसँग ग्वाम ग्वाम खाने हो। खाएको तपाईँहरूलाई देखाउँछु ल म। मेरो खाना चाहिँ आइसक्यो। यो चाहिँ बारीमै फलेको चामल हो। अब चाहिँ म इट गर्छु ल साथीहरू। कसरी त आलु जस्तो देखिन्छ त हौ, टमाटर। My God, भात त हानिदिने हो, डाइटिङ साइटिङ जेसुकै होस्। हामीलाई त सुँगुरको मासु मनपर्छ साथीहरू। ओ my God, कस्तो छ ल म भनिदिइहाल्छु तपाईँहरूलाई खाएर। मम्मी नुन पनि छैन, खोर्सानी पनि छैन, केही पनि छैन,
लागेको छ मैले चाखेको त अनि
पिरै छैन एउटै पनि।
धेरै पिरो खानु। ए पानी तताउनु भन्दैछ त रोन्थेलाई।
के गर्नु?
पानी तातो
ढेँडो।
मिठो हौ।
खलो खलो टाइपको छ हौ मम्मी। पिरो मिठा
यो ऊ पो लगाइ खानु पऱ्यो भनेर त बिर्स्यो यो फुला।
फुला चाहिँ किन? जाडोमा माछा खानु चाहिँ मनपर्छ मलाई, गर्मी महिनामा चाहिँ मन पर्दैन।
त्यो लाउनु छ तपाईँले खानु।
लगाउनु लाउने लाउनु नि त नि।
कस्तो बिर्सिदियो म त, मन पऱ्यो भने लगाएर खानु।
कसलाई त अलिकति
यहाँ लगाउँछु, मन पऱ्यो भने लगाएर खानु।
फुला अरे।
फुलाहरू लाउँछ त नि माछामा त। रबिना मानेन।